एक टाढाको गाउँमा एउटा सानो केटी बस्थे जसको नाम थियो सुन्दरी। सुन्दरीलाई राति आकाशमा चम्किने ताराहरू हेर्न धेरै मन पर्थ्यो। उनी सधैँ सोच्थिन् कि ती ताराहरूमा पनि हाम्रो जस्तै संसार होला। एक रात सुन्दरीले एउटा चम्किलो तारा खसेको देखिन्। त्यो तारा उनको घर नजिकैको जङ्गलमा खस्यो। सुन्दरी उत्सुक भई त्यो तारा खोज्न जङ्गलतिर लागिन्। जङ्गल निकै अँध्यारो थियो, तर सुन्दरी डराइनन्। जङ्गलको गहिरो भागमा पुगेपछि सुन्दरीले एउटा सानो चम्किलो गुफा देखिन्। गुफाभित्र त्यो तारा खसेको थियो। सुन्दरीले तारालाई छोइन् र अचानक सुन्दरीले एउटा आवाज सुनिन्। म एउटा जादुई तारा हुँ, मलाई तिम्रो मद्दत चाहिन्छ। सुन्दरीले सोधिन्, म तिमीलाई कसरी मद्दत गर्न सक्छु? ताराले जवाफ दिई, म मेरो घर फर्कन चाहन्छु, तर मलाई बाटो थाहा छैन। तिमीले मलाई बाटो देखाउन सक्छौ? सुन्दरीले भनिन्, अवश्य, म तिमीलाई मद्दत गर्नेछु। सुन्दरीले तारालाई हातमा लिइन् र उनीहरू दुवै जङ्गलबाट बाहिर निस्के। सुन्दरीले तारालाई आकाशतिर फर्काइन् र अचानक तारा हावामा उड्न थाली। सुन्दरीले तारालाई आकाशमा उड्दै गरेको हेरिन् र ताराले सुन्दरीलाई धन्यवाद दिई। सुन्दरीले भनिन्, तिमीलाई स्वागत छ। सुन्दरीले आकाशमा हेरिन् र उनले देखिन् कि आकाश पहिलेभन्दा धेरै चम्किलो थियो। उनले बुझिन् कि उनले एउटा जादुई तारालाई मद्दत गरेर आकाशलाई अझ सुन्दर बनाइन्।